त्यसो भए आज हामी प्रोबाबिलिटी भन्ने च्याप्टर सुरु गर्छौँ। अब प्रोबाबिलिटी भनेको के भन्छ भन्दाखेरि, अब नेपालीमै जाने हो भने कुनै पनि चिज वा वस्तुको सम्भावना कति छ त भन्नेलाई के भनिन्छ त? प्रोबाबिलिटी। प्रोबाबिलिटी भनेको के हो भन्दाखेरि सम्भावना, केही चिजको पनि सम्भावना कति छ त हो। फर इक्जाम्पल के लिन सकिन्छ भन्दाखेरि आज पानी पर्छ, सम्भावना के के हुन सक्छ त? पर्न पनि सक्छ, नपर्न पनि सक्छ हो। त्यसैलाई नै के भनिन्छ त? प्रोबाबिलिटी भनिन्छ हो। केही चिजको पनि सम्भावना कति छ त हो। अब स्कुल बेला हामी पढ्थ्यौँ, कार्ड्सको कुरा गर्थ्यौँ, तासको कुरा गर्थ्यौँ, बलको कुरा गर्थ्यौँ, मार्बल्सको कुरा गर्थ्यौँ हो, डाइस लुडोको गट्टीको कुरा गर्थ्यौँ हो। अब एक आउने प्रोबाबिलिटी सम्भावना कति छ, दुई आउने सम्भावना कति छ हो। अनि त्यसपछि कोइनको कुरा गर्थ्यौँ, हेड्स र टेल आउने प्रोबाबिलिटी कति छ हो, एउटा कोइनमा हेड आउने प्रोबाबिलिटी कति छ, एउटा कोइनमा टेल आउने प्रोबाबिलिटी कति छ। यो कुराहरू हामीले 10तिर 8 9तिर पढ्दै आएको कुराहरू छ हो। अब फर इक्जाम्पल के लेख्न सकिन्छ भन्दाखेरि अब मेरो लुडो छ, लुडोको गट्टी छ हो। लुडोको गट्टीमा के छ त? मेरो 1 देखि 6वटा छ नम्बर छ हो, 1 2 3 4 5 6 हो। 6 नम्बरसम्म के छ त? मेरो नम्बर छ। त्यसो भए अब यो गट्टीहरूमा एक आउने प्रोबाबिलिटी कति होला भन्न सक्नुहुन्छ कसैले? सम्भावना कति हुन्छ त? यो 6, मैले चाहिँ के गरेँ भन्दाखेरि लुडोको गट्टी 6 चोटि फालेँ, 6 चोटि फाल्दाखेरि मेरो चाहिँ एक आउने सम्भावना कति हुन्छ त हो। अब 6 आउने प्रोबाबिलिटी कति हुन्छ भन्दाखेरि मेरो 1/6 हुन्छ। यसको अर्थ के हो भन्दाखेरि मैले 6 चोटि यदि गट्टी फालिरहेको छु भने मेरो यो 6 आउने प्रोबाबिलिटी कति हुन्छ त? 1 हुन्छ भन्छ हो। यसको अर्थ चाहिँ त्यही हो, ठिक छ हो। मैले 6 चोटि गट्टी फाल्दाखेरि के हुन्छ त भन्दाखेरि एक आउने प्रोबाबिलिटी, एक आउने सम्भावना कति छ त? 1 छ भन्ने बुझिन्छ हो। अब हामीलाई थाहा छ हो, पर्सेन्टेज जहिले पनि हामीले कति म्याक्सिमम पर्सेन्टेज कति हुन्छ हाम्रो। अब मैले कुनै पनि पर्सेन्टेजको क्वेसन गर्दैछु भने हो, मैले त्यति बेला कति म्याक्सिमम कति पर्सेन्टेज लिएको हुन्छु त? 100% लिएको हुन्छु। पर्सेन्टेजलाई मैले केमा डिनोट गरेँ त? पर्सेन्टेजको रूपमा। अब त्यसै गरी यदि मलाई प्रोबाबिलिटी देखाउनु पर्ने छ भने प्रोबाबिलिटी चाहिँ जहिले पनि कि त भ्याल्युमा कि त के त फ्र्याक्सनमा देखाइन्छ हो। अब यही 100%लाई के त फ्र्याक्सनमा देखाइन्छ। 100%लाई कसरी लेख्न सकिन्छ त? 100/100 लेख्न सकिन्छ हो। अब यो तपाईँले दुइटै काटिदिनु हो भने कति बाँकी हुन्छ त? मेरो 1 बाँकी हुन्छ। त्यही भएर एउटा क्वेसन के सोधिरहेको हुन्छ भन्दाखेरि यो नोट लेखौँ है, टोटल प्रोबाबिलिटी कति हुन्छ भनेर सोधेको हुन्छ। टोटल प्रोबाबिलिटी कति हुन्छ त? 1 हुन्छ हो। टोटल प्रोबाबिलिटी कति हुन्छ त? मेरो 1 हुन्छ। 1 भन्दा बढी भ्यालु चाहिँ मेरो हुँदैन, 1 भन्दा ग्रेटर भ्यालु चाहिँ मेरो प्रोबाबिलिटीमा एक्जिस्ट गर्दैन। मैले प्रोबाबिलिटीको जतिवटा क्वेसन गर्छु त्यसमा के हुन्छ त भन्दाखेरि मेरो भ्यालु जहिले पनि लेस देन 1 अथवा इक्वल टु 1 आउँछ, ग्रेटर देन 1 अथवा 1 भन्दा ठुलो कहिले पनि आउँदैन। त्यही भएर मैले प्रोबाबिलिटीको भ्यालु के गरेँ त भन्दाखेरि 1 भने हो। अनि पर्सेन्टेज मेरो 100% तपाईँलाई थाहा नै छ। अनि प्रोबाबिलिटी चाहिँ जहिले पनि केमा देखाइन्छ त? फ्र्याक्सनको रूपमा देखाइन्छ, ठिक छ। त्यसै गरी अब यहाँ केही टर्म्सहरू छ हामीले याद गर्नुपर्ने हो। फर्स्टमा के छ त भन्दाखेरि आउटकम्स भन्ने तपाईँलाई वर्ड्स आइरहेको हुन्छ हो। आउटकम्स भन्ने तपाईँलाई आइरहेको हुन्छ। अब यो आउटकम्सको अर्थ के हो भन्दाखेरि रिजल्ट हो। के हो त? रिजल्ट्स हो। फर इक्जाम्पल मसँग के छ त? कोइन छ हो। कोइन छ भने अब यसको रिजल्ट के के हुनसक्छ त? कि हेड्स आउँछ हो, कि त के आउँछ त? टेल्स आउँछ। अरू कोही आउँछ त? आउँदैन। कि हेड्स आउँछ कि टेल्स आउँछ। यसलाई नै के भनिन्छ त? आउटकम्स अथवा रिजल्ट्स भनिन्छ, ठिक छ। त्यसै गरी अर्को छ, अनि अर्को चाहिँ जान्नै पर्ने कुरा के छ भन्दाखेरि स्याम्पल स्पेस भन्ने कुरा जान्नुपर्छ। स्याम्पल स्पेस अथवा यसलाई के पनि भन्छ भन्दाखेरि टोटल नम्बर अफ इभेन्ट्स पनि भन्छ, जसलाई चाहिँ एसले डिनोट गरिन्छ। यो लेखौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ हो। स्याम्पल स्पेस अथवा टोटल नम्बर अफ इभेन्ट्स। अब यसलाई जहिले पनि के को रूपमा देखाइन्छ त भन्दाखेरि यो कर्ली ब्राकेटको रूपमा देखाइन्छ। जसरी हामीले सेटको क्वेसनहरू गर्ने बेला हामीले यो कर्ली ब्राकेटको भित्र हामीले सेटहरू लेख्थ्यौँ, त्यसै गरी यो स्याम्पल स्पेस अथवा टोटल नम्बर अफ इभेन्टलाई पनि के त कर्ली ब्राकेटको भित्र हालिन्छ हो। अब यसको डेफिनेसनतिर जाने हो भने चाहिँ set of all possible outcome भनिन्छ हो। फर इक्जाम्पल के गरे त भन्दाखेरि मसँग कोइन छ हो, कोइनमा कि त हेड्स आउँछ कि त टेल्स आउँछ हो। अब यसलाई नै सेटको फर्ममा लेख्ने हो भने तपाईँले के लेख्न सक्नुहुन्छ त, एस बराबर एच कि त टी लेख्न सक्नुहुन्छ। कि एउटा कोइनमा हेड्स आउँछ कि त एउटा कोइनमा टेल आउँछ हो। यो मेरो के भयो त total number of sample space भयो। अब total number of event सोध्यो भने चाहिँ त्यसलाई एनएसले डिनोट गर्ने हो। केले डिनोट गर्ने त एनएसले डिनोट गर्ने। एनएस भनेको के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले टोटल बुझ्नु पर्यो, टोटल चाहिँ कति रहेछ त भन्ने बुझ्नु पर्यो। अब यसमा हेर्नु त टोटल कति छ त 2 छ भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, ठिक छ। स्याम्पल स्पेसको अर्थ यति मात्र बुझ्नु कि स्याम्पल स्पेस भनेको तपाईँको टोटल हो भन्ने चाहिँ बुझ्नु पर्यो। टोटल याद राखिसकेपछि तपाईँले क्वेसन सल्भ गर्न सकिहाल्नुहुन्छ, ठिक छ। त्यसपछि अर्को के आउँछ भन्दाखेरि हामीलाई क्वेसन अर्को टपिक के छ भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर तपाईँलाई क्वेसनमा सोधिरहेको हुन्छ, मतलब दिइरहेको हुन्छ। अब यसको अर्थ के हो भन्दाखेरि कुनै पनि एउटा इभेन्टले या त कुनै पनि एउटा कामले अर्को इभेन्टलाई हुन दिँदैन भने त्यस्तोलाई हामीले के भन्छौँ त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ हो। फर इक्जाम्पल मैले कोइन टस गरेँ, मैले के गरेँ त कोइनलाई टस गरेँ। टसको अर्थ के हो भन्दाखेरि कोइनलाई मैले माथि फालेँ हो। कोइनलाई माथि फालिरहँदा कि हेड्स आउँछ कि टेल आउँछ। अब एकैचोटि मेरो हेड्स र टेल आउँछ त, एउटा कोइन फालिसकेपछि एउटा कोइनको मात्र कुरा गरेको छु है, एउटा कोइन फाल्दाखेरि मेरो एकैचोटिमा हेड, एकैचोटिमा अब हेडको माथि मैले टेल देखाउन सक्छु त सक्दिनँ नि हो। त्यसलाई नै के भनिन्छ त म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनिन्छ, ठिक छ। हो। अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो भन्दाखेरि सिम्पल भाषामा बुझ्ने हो भने के बुझ्न सक्नुहुन्छ तपाईँले, कमन नभएको। अब यसलाई के भन्नु त तपाईँले नो कमन हो। सिम्पल भाषामा बुझ्ने हो भने चाहिँ यदि मेरो कुनै पनि इभेन्टमा कमन छैन भने त्यस्तोलाई मैले के भन्छु त म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छु। अब एक्जाममा तपाईँलाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर क्वेसन दिन्छ अनि त्यसपछि तपाईँहरूलाई अप्सन दिइरहेको हुन्छ हो। अब तपाईँले केमा टिक लाउनु पर्ने हुन्छ भन्दाखेरि PA intersection B equals to 0 टिक लाउनु पर्ने हुन्छ। अब यसको अर्थ के हो भन्दाखेरि ए इन्टरसेक्सन बीको अर्थ के हो भन्दाखेरि अब मसँग कुनै पनि दुईटा इभेन्ट छ भने दुईटामा कमन नभएको हो। ए इन्टरसेक्सन बीको अर्थ के थियो त भन्दाखेरि दुईटामा कमन नभएको, मतलब दुईटामा कमन भएको हो। ए इन्टरसेक्सन बीको अर्थ के थियो त दुईटामा कमन भएको हो। अनि मैले पी ए इन्टरसेक्सन बी बराबर 0 लेखेको छु भन्दाखेरि यसको अर्थ के हो भन्दाखेरि मेरो कमन के छ त कमन छैन हो। यो चाहिँ तपाईँले नोटमा लेखिराख्नु पर्यो हो। म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स आयो भने चाहिँ पिए इन्टरसेक्सन बी बराबर चाहिँ 0 हुन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ हो। फर इक्जाम्पल हेरौँ, डाइस is rolled. अब यसको अर्थ के हो, के भयो त भन्दाखेरि मैले के गरेँ त लुडोको गट्टीलाई फालेँ हो। अब लुडोको गट्टीमा के हुन्छ त भन्दाखेरि नम्बर 1 2 3 4 5 6 हुन्छ हो। 1 2 3 4 5 6 हुन्छ। अब यसमा इभन नम्बर कुन कुन हुन्छ त मेरो इभन नम्बर कुन कुन हुन्छ त 2 4 6 हुन्छ हो। अनि त्यसपछि अड नम्बर के के हुन्छ त 1 3 5। अब हेर्नु त यो दुईटाको बिच कमन छ त छैन, नो कमन।
यदि कुनै पनि दुईटा इभेन्टमा, यदि दुईटा कुनै पनि काममा कमन छैन भने त्यस्तालाई मैले के भन्छु त? म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भनेको हुन्छु। नो कमन यति बुझेपछि भयो हो। त्यसपछि अर्को आउँछ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो। अब म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको के थियो त? कमन नभएको। अब नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के भयो त? कमन भएको हो। के बुझ्नु पर्यो त? यो भनेको मेरो कमन भएको। फर इक्जाम्पल फेरि मैले गट्टी फालेँ हो, फेरि मैले के गरेँ त? लुडोको गट्टी फालेँ। अब त्यसमा मैले के भने त? इभन नम्बर कुन कुन छ भनेर भने हो। इभन नम्बर कुन कुन छ त मेरो? 2 4 6। त्यसपछि यो एउटा इभेन्ट भयो ए हो। त्यसपछि अर्को इभेन्ट के भयो त? 2 नम्बरमा अड भयो। अड होइन, तपाईँले के लेख्नु पर्यो भन्दाखेरि प्राइम नम्बर लेख्नु पर्यो हो। अब प्राइम नम्बर कुन कुन छ त डाइस रोल गर्दाखेरि 1 2 3 4 5 6 हो। अब यसमा प्राइम नम्बर कुन हो त? 1 नाइदर प्राइम नर कम्पोजिट हो है। 1 भनेको केही पनि होइन हो। 2 देखि सुरु हुन्छ, 2 लेख्नु पर्यो हो। 3 पनि प्राइम नम्बर हो हो। त्यसपछि 5 पनि प्राइम नम्बर हो। अब हेर्नु त यो दुइटाको बिच के कमन छ त? 2 कमन छ हो। अनि यस्तो इभेन्टलाई के भनिन्छ त भन्दाखेरि non mutually exclusive event. Mutually exclusive events भनेको कमन नभएको, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के भयो त? कमन भएको। नन म्युचुअली एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ इभेन्टमा के भने त हामीले? पिए इन्टरसेक्सन बी बराबर 0, मतलब कुनै पनि कमन छैन। अब यसमा के लेख्नु पर्यो त भन्दाखेरि तपाईँले नोटमा PA intersection B is not equals to 0। Not equals to को 0 को अर्थ के भयो त? केही न केही भ्यालु चाहिँ कमन छ है, 0 चाहिँ छैन, कमन चाहिँ छ केही न केहीको अर्थ बुझ्नु पर्यो तपाईँले हो। यो भनेको के भयो त? पी भनेको के हो त तपाईँको? प्रोभाबिलिटी, सम्भावना कति छ त हो। अब मैले नम्बरको रूपमा देखाउनु परे, यो एन भनेको के भयो त? नम्बर, नम्बर बुझ्नु पर्यो। अब एन ए इन्टरसेक्सन बी तपाईँले गर्दै हुनुहुन्छ भने अब कमन कतिवटा छ त? एउटा भनेर N A union B equals to 1 लेख्नु पर्यो। ल, यतिसम्म छ समस्या कसैलाई भन्नु त?
छैन सर।
छैन है। अब तपाईँहरूलाई कार्ड्सको कुराहरू थाहा छ? कार्ड्समा के के हुन्छ थाहा छ? थाहा छ विमलाजी? अब एउटा तासको गड्डीमा एउटा प्याक अफ कार्ड्समा कतिवटा कार्ड्स हुन्छ त? कतिवटा कार्ड्स हुन्छ त एउटा तासको गड्डीमा भन्नु त कसैले? कतिवटा कार्ड्स हुन्छ?
52।
52वटा कार्ड्स हुन्छ हो। अब ठ्याक्कै यसलाई के लेख्नु पर्यो तपाईँले? बिचमा लेख्नु 52 कार्ड्स भनेर लेख्नु पहिला हो, याद गर्न सजिलो हुन्छ। कतिवटा कार्ड्स हुन्छ त? 52वटा कार्ड्स हुन्छ। अब 52वटा कार्ड्स मध्ये रातो कतिवटा हुन्छ र कालो कतिवटा हुन्छ भन्न सक्नुहुन्छ? 26वटा के हुन्छ त? 26वटा रातो हुन्छ हो। 26वटा के लेख्नु पर्यो त? 26वटा रातो हुन्छ हो। त्यसै गरी 52वटा कार्डमा चाहिँ 26वटा के हुन्छ त? कालो हुन्छ भनेर लेख्नु, 26वटा ब्ल्याक भनेर लेख्नु हो। 52वटा कार्ड मध्ये चाहिँ 26वटा रातो र 26वटा कालो हो। अब यो 26 मध्ये पनि के हुन्छ त तपाईँको भन्दाखेरि 13 13वटा गरी डिभाइड गरिदिएको हुन्छ हो। 13वटा के लेख्नु पर्यो भन्दाखेरि तपाईँले 13वटा पाना, नेपालीमा के भन्छ त? पाना भन्छ हो। अब यस्तो हर्ट सेपमा आएको छ भने त्यसलाई के भन्छ त? पाना भन्छ हो। त्यसलाई अङ्ग्रेजीमा लेख्नुहुन्छ भने हर्ट लेख्नु हो। 13वटा चाहिँ हर्ट सेपको कार्ड हुन्छ हो। 13वटा रातो रातो कलरको हर्ट सेपको कार्ड हुन्छ हो। 13वटा रातो कलरको हर्ट सेपको कार्ड हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो हो। त्यसपछि के छ त भन्दाखेरि 13वटा इट्टा सेपको हुन्छ हो। के लेख्नु पर्यो भने 13वटा इट्टा सेपको हुन्छ हो। यस्तो ठ्याक्कै डायमन्डको सेपमा तपाईँको कार्ड हुन्छ।
हो। यसलाई के भन्छ त अङ्ग्रेजीमा? डायमन्ड भनेर लेख्नु। 13वटा रातो कलरको डायमन्डको सेपको कार्ड हुन्छ हो। त्यसै गरी कालोतिर जाने हो भने चाहिँ 13वटा के हुन्छ त? चिडी हो। चिडी भन्नाले कस्तो सेपको हुन्छ भने यस्तो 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 सेपको चाहिँ के हुन्छ त? यसलाई के भन्छ त? क्लब्स भन्छ। अङ्ग्रेजीमा जाने हो भने 13वटा कालो कलरको क्लब्सको कार्ड हुन्छ हो। त्यसै गरी अर्को के हुन्छ त? 13वटा भोटे, भोटे भन्छ, भोटे अथवा के भन्छ त अर्को सुरत पनि भन्छ यसलाई हो। अनि यसलाई अर्को के पनि भन्छ भन्दाखेरि हुकुम पनि भन्छ, हुकुमको कार्ड्स पनि भन्छ हो नेपालीमा हो। अनि यसलाई अङ्ग्रेजीमा भन्ने हो भने स्पेड्स भन्छ। 13वटा कालो कलरको स्पेड्सको कार्ड हुन्छ भन्छ, ठिक छ। 52वटा कार्डमध्ये चाहिँ 26वटा रातो, 26वटा कालो, अनि 26मा पनि 13वटा हर्ट सेप, 13वटा डायमन्ड सेप, 13वटा क्लब्स, त्यसपछि 13वटा के गर्नु पर्यो त याद? स्पेड्स गर्नु पर्यो। अब यो 13वटा कार्डमा चाहिँ के के हुन्छ त हो? अब के छ भन्दाखेरि यो 13वटा कार्डमा पनि कुन कुन कार्ड हुन्छ भनेर चाहिँ जान्नु पर्यो। 13वटा कार्डमा पनि, अब 13वटा कार्डमा पनि कुन कुन कार्ड हुन्छ त मेरो भन्दाखेरि फर्स्टमा एक्का, वान लेखिँदैन, एक्कालाई वानलाई के भन्छ त? एक्का भन्छ हो। त्यसलाई अङ्ग्रेजीमा के भन्छ त? एस हो। नेपालीमा यसलाई लेख्नुहुन्छ भने एक्का, के लेख्नु पर्यो त? एक्का लेख्नु पर्यो। त्यसपछि के हुन्छ त? वान पछि 2 3 4 5 6 7 8 9, त्यसपछि 10, 10 पछि के आउँछ त? ज्याक, ज्याक अथवा त्यसलाई के भन्छ? जे। त्यसपछि क्विन, क्विनलाई क्यू, त्यसपछि किङ, किङलाई के त? के हो। ज्याकलाई के भन्छ त नेपालीमा? गुल्मा अथवा गुलाम हो। क्विनलाई मिस्सी हो, नेपालीमा क्वेसन आउँछ हो। त्यसपछि के त? यो बादशाह, किङलाई के भन्छ त? बादशाह भन्छ हो। 13वटा कार्ड मध्ये के छ त? 1 2 3 4 5 6 7 8 9 10, 10वटा नम्बर, त्यसपछि ज्याक, क्विन र किङ। अब यो जुन हाम्रो ज्याक, क्विन र किङ छ यसलाई चाहिँ के भन्छ त भन्दाखेरि फेस कार्ड अथवा अनुहार भएको अथवा फोटो भएको कार्ड हो। ज्याक, त्यसपछि यो क्विन, त्यसपछि यो किङलाई के भन्छ त भन्दाखेरि फेस कार्ड भनेर लेख्नु हो। नम्बर अफ फेस कार्ड भनेर तपाईँलाई चाहिँ क्वेसन आइरहेको हुन्छ हो। यो फेस कार्ड भनेको के भयो त भन्दाखेरि यसको अर्थ अनुहार भएको भनेर लेख्नु नेपालीमा हो, अनुहार भएको भनेर लेख्नु हो। अब एउटा तासको गड्डीमा 52वटा कार्डमा चाहिँ फेस कार्ड टोटल कतिवटा भयो त हो? टोटल फेस कार्ड कतिवटा भयो त 52वटा कार्डमा? ल भन्नु त कसैले। Total face card in a pack of 52 cards भन्नु त। एउटा तासको गड्डीमा टोटल फेस कार्ड कतिवटा भयो त भन्न सक्नुहुन्छ? भन्नु त उषा, कतिवटा हुन्छ?
थाहा भएन सर।
अब हेर्नु त मैले के भने त 13वटा कार्डमा हाम्रो यो के भयो त? ज्याक, क्विन र किङ भनेको फेस कार्ड भयो हो। यसमा तिनवटा हो, डायमन्डमा पनि तिनवटा, यसमा पनि तिनवटा, यसमा पनि तिनवटा। त्यसो भए टोटल कतिवटा भयो त? 3 चौके 12, 3 4 जा 12, 12वटा भयो कि भएन?
12।
भयो हो। टोटल फेस कार्ड कतिवटा त? 12वटा। त्यसो भए टोटल नन फेस कार्ड हो, टोटल नन फेस कार्ड कतिवटा भयो त? In a pack of 52 cards 12वटा face card छ भने 52मा मैले 12 घटाइदिने हो भने कति आउँछ त भन्नु त? 40 हो। हो, 40वटा के रहेछ त? अनुहार नभएको कार्ड चाहिँ रहेछ। अनुहार भएको कार्ड 12वटा, अनुहार नभएको कार्ड कतिवटा त? 40वटा हो। यति चाहिँ मजाले याद गरिसकेपछि हामीले प्रोबाबिलिटीको आदि क्वेसन सक्छौँ हो। यो चाहिँ मजाले याद गरिहाल्ने, नझुक्की, ठिक छ। अनि टोटल एस कार्ड कतिवटा हुन्छ त? हो, टोटल एक्का कतिवटा छ त? हो, यो पनि सोध्ला। अब एक्का हेर्नु त सबैमा कतिवटा छ त? 13वटामा कतिवटा छ त? एउटा।
हो। यसमा एउटा, यसमा एउटा, यसमा एउटा, यसमा एउटा, टोटल कतिवटा भयो त? चारवटा भयो। टोटल एस कार्ड कतिवटा लेख्नु पर्यो तपाईँले? चारवटा लेख्नु पर्यो हो। ल, यतिसम्म समस्या छ कसैलाई? छैन भने हामी क्वेसनतिर लाग्छौँ। भन्नु त। ल, एमसिक्युज भनेर लेख्नु।
Can I come in, sir?
लेख्नु a fair coin is tossed. What is the probability of getting head? Option A मा 1, B मा 2/1, B मा 2/1 लेख्नु, C मा 1/2, 1/2, D मा कति लेख्नु त? 1/3 लेख्नु। ल, अब एउटा प्रोबाबिलिटीको तपाईँले के फर्मुला लेख्नु पर्यो भन्दाखेरि यो चाहिँ पहिला फर्मुला लेख्नु, फर्मुला भनेर लेख्नु, कहिलेकाहीँ सोध्देला हो। Probability P equals to number of favorable events by total number of events. ल, यति फर्मुला लेखौँ, त्यसपछि क्वेसन अनुसार फर्मुला पनि बुझिन्छ। हेर्नु है, A fair coin is tossed. अब यो फेयर कोइनको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले झेल्ली नगरी चाहिँ कोइन चाहिँ मजाले माथि उछाल्यो, माथि फाल्यो। टस्टको अर्थ के हो भन्दाखेरि माथि चाहिँ मैले के गरेँ त? कोइन फालेँ। फेयर कोइनको अर्थ मैले झेल्ली नगरी के गरेँ त? कोइनलाई माथि फालेँ। त्यसो भए मलाई चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि हेडको सम्भावना कति छ त हो, टाउको आउने सम्भावना कति छ त भनेर चाहिँ मलाई सोधेको छ। सिम्पल क्वेसन हो। अब तपाईँले मलाई के भन्नु पर्यो भन्दाखेरि एउटा कोइनमा नम्बर अफ हेड्स कतिवटा हुन्छ त? कतिवटा हुन्छ भन्न सक्नुहुन्छ? मैले एउटा कोइन फालेको छु भने हो 1 हुन्छ हो।
एउटा वान बाई टू।
अब तपाईँले त्यसलाई के लेख्नु पर्यो भन्दाखेरि हेर्नु है, नम्बर अफ फेभरेबल इभेन्ट्स भनेको बुझाउँछु पहिला। नम्बर अफ फेभरेबल इभेन्ट्स भनेको के भयो त भन्दाखेरि त्यही जुन सोधेको छ हामीलाई नम्बर अफ हेड्स सोधेको छ, त्यही नै के भयो त भन्दाखेरि नम्बर अफ हाम्रो फेभरेबल इभेन्ट्स भयो। अब नम्बर अफ हेड्स आउने प्रोभाबिलिटी कति छ त? नम्बर अफ हेड्स आउने सम्भावना के अरे नम्बर अफ हेड्स कतिवटा छ त हाम्रो? एउटा छ। त्यसलाई तपाईँले केले डिनोट गर्नु पर्यो त? एनएचले डिनोट गर्नु पर्यो हो। नम्बर अफ हेड आउने हेड कतिवटा छ त हाम्रो एउटा कोइनमा? एउटा, त्यो बुझ्नु पर्यो। त्यसपछि टोटल नम्बर अफ इभेन्ट्स भनेको छ हो, टोटल नम्बर अफ इभेन्ट्स अथवा स्याम्पल स्पेस। अब यसको अर्थ के भनेको थियो भन्दाखेरि एउटा कोइनमा कि हेड्स आउँछ कि टेल्स आउँछ हो, कि हेड्स आउँछ कि टेल्स आउँछ, अरू त आउँदैन। त्यसो भए मेरो नम्बर अफ स्याम्पल स्पेस के भयो त? दुईटा हो। अब टोटल नम्बर अफ इभेन्ट्स भनेको के भयो त मेरो यो एनएस भयो हो। अनि नम्बर अफ फेभरेबल इभेन्ट्स भनेको के भयो त? एनएच भयो हो। अब मैले प्रोभाबिलिटी अफ गेटिङ हेड्स हाल्यो भने के हुन्छ त यो एनएच बाई एनएस हो। एनएच भनेको 1, एनएस भनेको 2। अब तपाईँले यो दिमागमा राख्नु भएछ भने डाइरेक्ट एन्सर लेखिदिनु, मैले यो तपाईँलाई बुझाउनको लागि लेखेँ हो। एउटा कोइन मैले माथि फाल्दा हेड्स आउने प्रोभाबिलिटी कति रहेछ त मेरो? 1/2 रहेछ। अब यसमा टेल्स पनि आउला हो, नम्बर अफ अब प्रोभाबिलिटी अफ गेटिङ टेल्स आउला, टेल्समा पनि 1/2 नै हुन्छ हो। ल, समस्या छैन यसमा, यो क्वेसनमा। अब यस्तै अर्को क्वेसन गरौँ। 2 नम्बर, टु कोइन्स। अब two coins are tossed simultaneously. साइमल्टेनियसलीको अर्थ भन्नु त कसैले? भन्न सक्नुहुन्छ? ल, साइमल्टेनियसलीको अर्थ के हो भन्दाखेरि एक पछि अर्को कि त एकैचोटि। साइमल्टेनियसलीको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि एक पछि अर्को चाहिँ मैले के गरेँ त? कोइन फालेँ। दुईटा कोइन चाहिँ मैले के गरेँ त? एक पछि अर्को फालेँ। त्यसो भए find the number of sample space. त्यसो भए टोटल नम्बर अफ इभेन्ट्स कतिवटा छ त, टोटल कतिवटा बन्छ भनेर चाहिँ, टोटल नम्बर अफ सेट कतिवटा बन्छ भनेर चाहिँ मलाई पत्ता लगाऊ भन्यो। अप्सनमा छ दुईटा, त्यसपछि 4, त्यसपछि सीमा 1, त्यसपछि डीमा 2। अब यसलाई बिस्तारै बुझौँ है। अब फर इक्जाम्पल मलाई यसमा के बुझ्नु, यसमा के खोज्नु छ त? मलाई स्याम्पल स्पेस खोज्नुपर्ने छ। अब के माने त मैले विमलाजीसँग एउटा कोइन छ हो, अनि अर्को कोइन आयुषासँग छ हो। फर्स्ट कोइन मैले कसलाई दिएँ त? विमलाजीलाई दिएँ। अनि त्यसपछि सेकेन्ड कोइन मैले कसलाई दिएँ त? आयुषाजीलाई दिएँ। अब विमलाजी र आयुषाजीले एक पछि अर्को के गर्नुभयो त? कोइन माथि फाल्नुभयो। अब विमलाजीकोमा सुरुमा के आयो त? हेड्स आयो। अब त्यसै गरी आयुषाजीकोमा के आयो त? हेड्स आयो। त्यसपछि फेरि फाल्नुभयो, फेरि फाल्ने बेला के आयो त? विमलाजीकोमा टेल्स आयो। अनि त्यसै गरी आयुषाजीकोमा कति आयो त? टेल्स आयो हो। के के भइदियो त? हेड्स हेड्स आइदियो हो। अनि अर्को के आइदियो त? टेल टेल्स आइदियो हो। त्यसपछि अर्को के आयो त? विमलाजीकोमा हेड्स आयो। त्यसै गरी आयुषाजीकोमा के आयो त? टेल्स आयो। के बनिदियो त? हेड र टेल बनिदियो हो। अनि फेरि विमलाजीकोमा टेल्स आयो र अर्कोमा के आयो त? आयुषाजीकोमा हेड्स आयो, टेल टेल र हेड बनिदियो हो। योभन्दा बढी के आउला त? दुईटा दुईटा कोइन मैले यदि माथि फालेको छु भने योभन्दा धेरै के बन्छ त? सेट बन्दैन हो। त्यसो भए मेरो स्याम्पल स्पेस कति भयो त? स्याम्पल स्पेस अथवा इभेन्ट्स के के हुन्छ त? कस्तो कस्तो सेट बन्छ त? एस इक्वल्स टु कि हेड हेड आउला हो, कि टेल टेल आउला हो, कि हेड र टेल आउला, कि त टेल र हेड्स आउला हो। अनि मलाई के त्यही सोधेको छ, नम्बर अफ स्याम्पल स्पेस त्यसो भए कति हुन्छ त भनेर सोधिदियो मलाई। नम्बर अफ स्याम्पल स्पेस कति बन्छ त? एनएस बराबर कतिवटा रहेछ त? 1, 2, 3, 4, 4।
4।
ल, बुझ्नुभयो यो? बुझ्यो कि बुझेन? ल, अझै एउटा क्वेसन गरौँ, अझै राम्ररी बुझिन्छ। ल, 3 नम्बर।
सर, एकचोटि देखाइदिनु न।
ल, हेर्नु त, कुरा त बुझ्नुभयो नि है?
हजुर, बुझेँ सर।
ल, भयो?
हो सर।
ल, अब two dice are rolled at once लेख्नु। Two dice are rolled at once, find the number of sample space. यसमा पनि त्यही सोधेको छ हो। एमा छ 6, बीमा छ 12, सीमा छ 36, डीमा छ 6 को पावर 6। अब यहाँ मेरो के भन्यो भन्दाखेरि two dice are rolled at once. मैले के गरेँ त? लुडोको गट्टीलाई मैले एकैचोटि फालेँ हो। लुडोको गट्टीलाई मैले के गरेँ त? एकैचोटि फालेँ। त्यसो भए स्याम्पल स्पेस, त्यसो भए टोटल कति बन्छ त मलाई भनेर देखाऊ भन्यो क्वेसनले हो। अब टोटल नम्बर अफ स्पेसलाई हामीले के भनेका छौँ त? एनएस भनेका छौँ। यही नै मेरो फाइन्ड गर भने हो। अब फर्स्ट फर्स्ट डाइस भनेर लेख्नु। मैले बुझाउँछु है मात्रै। फर्स्ट डाइसमा के के आउँछ त नम्बर? कि त 1 आउँछ, कि 2 आउँछ, कि 3 आउँछ, कि 4 आउँछ, कि 5 आउँछ, कि 6 आउँछ हो। अनि त्यसै गरी सेकेन्ड डाइसमा पनि के आउँछ त? त्यही नै आउँछ, कि 1 आउँछ, कि 2 आउँछ, कि 3 आउँछ, कि 4 आउँछ, कि 5 आउँछ, कि 6 आउँछ। अब एनएसको अर्थ के भयो भन्दाखेरि मैले सेटको फर्ममा देखाउनु पर्यो हो, स्याम्पल स्पेस भनेर लेख्नुहोस्। अब ल, अब पहिलोचोटि गटी फाल्दा विमलाजीले पहिलोचोटि गटी फाल्दा 1 आयो, आइसाजीले फेरि फाल्नुभयो उनकोमा पनि 1 आयो। त्यसै विमलाजीले फेरि 1 फाल्नुभयो 1 आयो, फेरि आइसाजीकोमा कति आयो? 2 आयो। फेरि 1 आयो विमलाजीकोमा, फेरि आइसाजीकोमा कति आयो? 3 आयो हो। फेरि 1 आयो, फेरि 4 आयो हो, फेरि 1 आयो, 5 आयो, फेरि 1 आयो, फेरि 6 आयो हो। 1 को भाग सकियो। त्यसपछि फेरि के आउँछ त? के विमलाजीकोमा 2 आयो, त्यसपछि के आइसाजीकोमा के आइदियो त? 1 आइदियो हो। त्यसपछि फेरि विमलाजीकोमा 2 आयो, तर आइसाकोमा कति आयो? 2 आयो। फेरि विमलाजीकोमा 2 आयो, त्यसपछि अर्को के आयो? 3। अब यसै गरी 2 को भाग मेरो चल्यो हो। अब फेरि विमलाजीकोमा कति आयो त? 3 आयो। फेरि आइसाजीकोमा कति आयो? 1 आयो हो। यसै गरी बढ्दै गयो, 3 3 3 4 3 5 3 6 हो। अब यो कति नम्बरसम्म चल्यो त? 4 1देखि फेरि के सम्म चल्यो त? 4 6 सम्म पनि चल्यो हो। अनि फेरि 5 1देखि कतिसम्म चल्यो त? 5 6 सम्म चल्यो हो। अनि फेरि 6 1देखि कतिसम्म चल्यो त? 6 6 सम्म चल्यो। अब यो टोटल गर्ने बेला हाम्रो कति आउँछ हेर्नु त, यहाँ 1 2 3 4 5 6 हो, यहाँ 6, फेरि 1 2 3 4 5 6 हो। 6 इन्टु 6 कति भयो त मेरो? 36। त्यसो भए total number of sample space कति रहेछ त मेरो? 36वटा चाहिँ बन्ने रहेछ। 36वटा चाहिँ मेरो के बन्ने रहेछ त? सेट बन्ने रहेछ हो। ल भन्नु त यो बुझ्नुभयो कि नै? दुईवटा गट्टी फाल्ने बेला है, दुईवटा गट्टी फाल्ने बेलाको केस, एउटा गट्टी फाल्ने बेलाको केस त सजिलो हुन्छ, यो चाहिँ दुईवटा गट्टी फाल्ने र दुईवटा कोइन फाल्ने बेलाको केस है। ल भन्नु त यो बुझ्नुभयो? बुझ्नुभयो कि नै? ल मैले बुझेको माने त्यसो भए। ल त्यसो भए अर्को क्वेसनमा जाउँ। अब बल्सहरूको पनि कोइन सकियो, डाइस सकियो, अब बल्सको पनि कुरा आउँछ हो। There are 6 red balls भनेको छ, अनि त्यसपछि and 6 black ball, 6 black balls भनेको छ इन अ ब्याग। एउटा झोलामा 6वटा रातो र 6वटा ब्ल्याक बल्स रहेछ। त्यसो भए find the probability of getting black balls when one ball is drawn from a bag हो। अब हेर्नु है, there are 6 red balls and 6 black balls in a bag. अब यसको अर्थ के हो भन्दाखेरि टोटल नम्बर अफ इभेन्ट्स हो, टोटल नम्बर अफ इभेन्ट्स अथवा स्याम्पल स्पेस, जसलाई हामीले केले डिनोट गरेका छौँ त? एनएसले हो। अब total number of balls के छ त एउटा झोलामा? रातो 6वटा हो, अनि त्यसपछि ब्ल्याक कतिवटा त? 6वटा। टोटल कति भयो त? 6 + 6 गर्ने बेला तपाईँको 12वटा। टोटल बल्स एउटा ब्यागमा कतिवटा रहेछ त? 12वटा रहेछ। Find the probability of getting black balls when one ball is drawn from a bag. अब यो ड्रनको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि मैले आँखा चिम्म गरेँ हो, एउटा झोला छ मसँग, अब मैले ठ्याक्कै बल निकाल्ने बेला चाहिँ अनि मैले आँखा खोलेर हेर्ने बेला चाहिँ ब्ल्याक बल चाहिँ कतिवटा रहेछ भन्ने, ब्ल्याक बल चाहिँ कतिचोटि चाहिँ आउने रहेछ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। ठ्याक्कै आँखा चिम्लेर चाहिँ मैले बल निकाल्ने बेला चाहिँ ब्ल्याक आउने प्रोभाबिलिटी, ब्ल्याक आउने सम्भावना चाहिँ कतिचोटि बन्छ भनेर चाहिँ पत्ता लगाऊ भनेको हो यसको अर्थ चाहिँ, ठिक छ, त्यही बुझ्नु पर्यो हो। टोटल नम्बर अफ बल्स मेरो कतिवटा भयो त? 12वटा भयो हो। त्यसपछि मैले के छ त हाम्रो फर्मुलामा? नम्बर अफ फेभरेबल इभेन्ट्स हो, नम्बर अफ फेभरेबल इभेन्ट्स। अब यो केसमा मेरो क्वेसनले के सोधेको छ त? Find the probability of getting black balls. त्यसो भए नम्बर अफ फेभरेबल इभेन्ट्सको ठाउँमा के लेख्नु पर्यो त? Number of black balls. Number of black balls कतिवटा छ त? मैले यसलाई एनबीले डिनोट गरेँ। नम्बर अफ ब्ल्याक बल कतिवटा छ त? 6वटा ब्ल्याक बल छ। 6 चोटि चाहिँ प्रोभाबिलिटी छ नम्बर अफ ब्ल्याक बल चाहिँ आउन सक्ने सम्भावना छ। त्यसो भए प्रोभाबिलिटी अफ गेटिङ के त? ब्ल्याक बल्स लेख्नु पर्यो। अब यसलाई के लेख्न सकिन्छ त? टोटल चाहिँ जहिले पनि मुनि हो, टोटललाई मैले मुनि राखेँ, त्यसपछि सम्भावना भएको ब्ल्याक बल एनबीलाई माथि राखेँ। 6/12 गर्नु, 6/12 हो, यो कति हुन्छ? 6 1 जा 6, 6 2 जा 12, 1/2 रहेछ हो। ल बुझ्नुभयो? यो बुझिन्छ बिमलाजी? बुझिन्छ कि नै?
Yes sir.
ल ठिक छ,
बुझ्यो सर।
हो त्यही बुझ्नु पर्यो है। ल त्यसो भए अर्को क्वेसनमा गरौँ। A card is drawn randomly from a shuffled pack of playing cards having 52 cards. What is the probability of getting non-faced card? अब यो त मैले सुरुमै भनेको थिएँ तपाईँलाई पढाउने बेला हो। अब यसमा के भन्यो त भन्दाखेरि a card is drawn randomly from a well shuffled pack of playing cards having 52 cards. एउटा 52वटा कार्ड भएको तासको गड्डीलाई चाहिँ मैले मजाले फिटेर कार्ड चाहिँ एउटा मजाले पिक गरेँ, मतलब कार्ड निकालेँ हो। यसको अर्थ त्यही बुझ्नु पर्यो, 52वटा कार्डमा मध्ये मैले एउटा कार्ड चाहिँ मजाले निकालेँ। त्यसो भए नन फेस कार्ड चाहिँ अनुहार नभएको कार्ड चाहिँ कतिवटा रहेछ भनेर चाहिँ पत्ता लगाऊ भन्यो हो। अब यसमा हाम्रो टोटल नम्बर अफ इभेन्ट्स जसलाई हामीले एनएस डिनोट गरिरहेछौँ, एनएस कतिवटा भयो त? मेरो 52वटा भयो हो। अनि प्रोभाबिलिटी के पत्ता लगाउनु पर्ने छ त? Probability of getting non faced cards पत्ता लगाउनु पर्ने छ, जसलाई चाहिँ मैले वाट दिएँ हो। त्यसपछि के छ त? नम्बर अफ फेभरेबल इभेन्ट छ। नम्बर अफ फेभरेबल इभेन्ट्समा के छ त? नन फेस्ड कार्ड्स, अनुहार नभएको कार्ड्स हो। अब हामीलाई थाहा छ अनुहार भएको कार्ड कतिवटा छ त? 12वटा छ हो। 52वटा मध्ये मैले 12वटा घटाइदिने हो भने मेरो नन फेस कार्ड आउँछ, अनुहार नभएको कार्ड आउँछ। हामीलाई थाहा छ 12वटा के छ त? फेस्ड कार्ड हो। हाम्रो यो टोटल कार्ड हो। टोटल कार्डमा मैले फेस्ड कार्ड घटाइदिने हो भने मेरो नन फेस्ड कार्ड आउँछ। कति आउँछ त यो? 40वटा आउँछ। अब फर्मुलामा हालिदिउँ, probability of getting non faced card कतिवटा त? यसलाई मैले के माने त भन्दाखेरि तपाईँको एनएफ माने हो। एनएफ बाई एनएस गर्ने हो भने 40 बाई कति आउँछ त? 52 आउँछ। अब यसलाई काटकुट गरिदिनु, 2 20, 2 2 जा 4, 2 6 जा 12, 2 20, 2 10 जा 20, 2 1 जा 2, कति आयो त? 10/13 चाहिँ आउने रहेछ। ल बुझ्नुभयो? यो पनि बुझियो है? ल त्यसो भए अर्को क्वेसनमा जाउँ।
बुझ्यो।
क्वेसन चाहिँ यस्तै यस्तै आउने हो है, सजिलो आउँछ, सजिलो। ल टु कोइन्स, फेरि टु कोइन्सको कुरा आयो। Two coins are tossed at once, दुईटा कोइन चाहिँ मैले एकैचोटि माथि फालेँ। त्यसो भए find the probability of getting both head. त्यसो भए दुईटै हेड्स आउनु प्रोभाबिलिटी चाहिँ, दुईटा कोइन यदि मैले माथि फालेको छु भने दुईटै हेड्स आउने प्रोभाबिलिटी चाहिँ कति हुन्छ सोधेको छ है। अब मजाले बुझ्नु है, यो मैले दुईटै कोइन माथि फालेँ, दुईटै कोइन माथि फालिसकेपछि हेड आउने प्रोभाबिलिटी कति त भनेको छ हो। अब हेर्नु त, फेरि हामीले बिमला र आयुषाको इक्जाम्पल लियौँ। बिमलाजीकोमा हेड आयो, फेरि आयुषाजीकोमा हेड आयो हो। त्यसपछि हेड्स आयो, त्यसपछि टेल्स आयो, त्यसपछि टेल्स आयो, फेरि हेड आयो, त्यसपछि लास्टमा दुइटैकोमा टेल टेल्स आयो। अब हेर्नु त दुइटै हेड्स आउने प्रोभाबिलिटी कति छ त? कतिचोटि आयो त? एकचोटि मात्र आउने रहेछ हो। अब यसलाई लेखौँ, प्रोभाबिलिटी अफ गेटिङ हेड मेरो के रहेछ त? फाइन्ड गर्नुपर्ने छ हो। त्यसपछि स्याम्पल स्पेस के के बन्छ भनेर हेरौँ। स्याम्पल स्पेस हाम्रो के के बन्यो त? एच एच बन्यो, हेड हेड आउँछ कि त हेड टेल आउँछ कि टेल हेड आउँछ कि त टेल टेल आउँछ। यो मेरो स्याम्पल स्पेस भयो हो। त्यसो भए number of favourable events, favourable events हाम्रो यसमा के भयो त? दुईटै हेड्स आउने प्रोभाबिलिटी हो। दुईटै हेड्स आउने इभेन्ट्स कतिचोटि आएको छ त? एकचोटि मात्रै। त्यसो भए number of favourable events हाम्रो के भयो त? 1 भयो। जसलाई मैले के माने त? एनएच मानिदिएँ हो। त्यसो भए प्रोभाबिलिटी अफ गेटिङ बोथ हेडको के हुन्छ त? एनएच बाई एनएस हो। टोटल नम्बर अफ इभेन्ट्स कति छ त? एनएस कति छ त? 1 2 3 4, एनएस बराबर 4 हो। एनएच भनेको 1, एनएस भनेको 4। ल बुझ्नुभयो यो? बुझियो?
बुझेँ। इक्जाममा सर।
हजुर।
उयो इक्जाममा वान बाई सिधै यो यस्तो गरिराख्नु पर्छ त?
होइन, त्यहाँ त किन गर्नु पर्यो, त्यहाँ त डाइरेक्ट टिक लाउने हो। यो त बुझाउनको लागि तपाईँहरूको ठ्याक्कै दिमागमा बसोस् भनेर यो त गर्नै पर्दैन।
त्यही त। ए आएपछि टिक
टिक लाउने, ठ्याक्कै सल्भ गर्ने, रफमा सल्भ गर्ने, एक लाइनमा ठ्याक्कै टिक लाउने। त्यहाँ धेरै सोच्ने टाइम नै छैन नि।
ए हस्।
यो त तपाईँहरूलाई एकचोटि बुझाउनको लागि पो गरे नि। ल त्यसपछि के छ त? Find the probability of having a composite numbers when a dice is thrown. ल find the probability of having a composite numbers when a dice is thrown. अब हामीलाई सबैलाई थाहा छ नेचुरल नम्बर के हो, प्राइम नम्बर के हो, अड नम्बर के हो, इभन नम्बर के हो। मलाई कसैले यो कम्पोजिट नम्बर के हो भन्न सक्नुहुन्छ त? भन्नु त कसैलाई याद छ? उषा याद छ? बिमलाजी याद छ त कम्पोजिट नम्बर भने?
थाहा छैन सर।
कम्पोजिट नम्बर भनेको जस्ट के याद गर्नु त पर्यो भन्दाखेरि प्राइम नम्बर बाहेकलाई चाहिँ के भन्छ त? कम्पोजिट नम्बर भन्छ। प्राइम नम्बर बाहेक यति याद गरेपछि पुग्छ। अब हेरौँ कसरी लेख्न सकिन्छ त। Find the probability of having a composite number when a dice is thrown. मैले लुडोको गट्टी फालेँ। अब डाइसमा नम्बर के के छ त तपाईँको? 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ हो। अब तपाईँले यो 1 चाहिँ के राख्नु पर्यो भन्दाखेरि नोटमा 1 is neither prime nor composite. न यो प्राइम नम्बर हो न कम्पोजिट नम्बर हो भने 1 is neither prime nor composite number भनेर याद राख्नु पर्यो। अब मेरो प्राइम नम्बर यसमा कुन कुन छ त? अब यसमा प्राइम नम्बर मेरो कुन कुन हो त?
2 हो, 3 हो, त्यसपछि के हो त? 5 हो। अब प्राइम नम्बर बाहेक कुन कुन बाँकी छ त मेरो? त्यही नै मेरो के हो त? कम्पोजिट नम्बर हो। के के बाँकी छ त? 4 र 6। ल, यति कुरा बुझेपछि हुन्छ। प्राइम नम्बर बाहेक कुनै पनि मेरो एउटा नम्बर दिइरहेको छ, यतिदेखि यतिसम्म जाऊ भनेको छ, हो। अनि त्यति बिचको नम्बर चाहिँ मलाई कम्पोजिट नम्बर पत्ता लगाऊ भन्यो। मैले त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि मैले प्राइम नम्बर हटाइदिने अनि प्राइम नम्बर बाहेक जुन नम्बर बाँकी हुन्छ त्यही नै मेरो के हुन्छ त? कम्पोजिट नम्बर हुन्छ, हो। त्यसो भए टोटल नम्बर अफ इभेन्ट्स के भयो त मेरो? 6 भयो, हो। अनि त्यसो भए नम्बर अफ फेभरेबल इभेन्ट्स त्यसलाई मैले के माने त? 6 माने। कतिवटा छ त मेरो? दुईवटा मात्रै छ, हो। त्यसो भए probability of getting composite number के हुन्छ त मेरो? 2/6 हो, मतलब 1/3। ल, बुझ्नुभयो? बुझ्यो कि बुझेन?
बुझेँ सर।
हो, प्राइम नम्बर कम्पोजिट नम्बर भनेको प्राइम नम्बर बाहेक याद गरेपछि हुन्छ। त्यति कुरा दिमागमा राखेपछि मिलाइन्छ एन्सर। ल, अब यो गरौँ। Find the probability of getting letter A from the word A S S O C I A T I V E, associative हो। अब यसमा के भनेको छ त? Find the probability of getting A. A आउने प्रोभाबिलिटी कति छ त? मैले तपाईँलाई यो वर्ड दिएको छु भने पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा के हुन्छ त? प्रोभाबिलिटी अफ गेटिङ ए मैले पत्ता लगाउनु पर्यो, हो। टोटल नम्बर अफ इभेन्ट्स कति हुन्छ त? जसलाई मैले एनएसले मान्छु, गन्ने 1 2 3 4 5 6 7 8 9 10 11। टोटल नम्बर अफ इभेन्ट्स कतिवटा भयो त? 11वटा। त्यसपछि मलाई के चाहिएछ त? ए मात्र चाहिएछ। ए कतिवटा छ त? 1 2 हो। त्यसो भए प्रोभाबिलिटी अफ गेटिङ ए के बन्छ त मेरो? NA by NS 2/11 हो। बुझ्नुभयो? यो आउँछ, इम्पोर्टेन्ट छ, यो पनि सजिलो पनि आउँछ। बुझ्यो कि बुझिएन?
बुझेँ।
ल, त्यसपछि अर्को एउटा क्वेसन गरौँ। A basket contains 3 red, 4 black and 5 white balls. एउटा मेरो बास्केट छ जसमा चाहिँ 3वटा रातो बल छ, 4वटा ब्ल्याक बल छ र 5वटा के छ त? 5 व्हाइट बल छ। त्यसो भए बल is drawn randomly. मैले आँखा बन्द गरेर मैले बल निकालेँ फ्रम the basket. बास्केटबाट मैले के गरेँ त? बललाई आँखा चिम्लेर निकालेँ। त्यसो भए फाइन्ड the probability. त्यसो भए प्रोभाबिलिटी निकाल्नु के को त भन्दाखेरि of not getting black ball. Black ball नआउने प्रोभाबिलिटी कति छ त भन्यो। ब्ल्याक चाहिँ कुन बेला चाहिँ आउँदैन भन्यो मलाई। ल, कसैले भन्न सक्नुहुन्छ यो? कसैले ट्राई गर्न सक्नुहुन्छ? 4/12, 2/3, 6/12 र डीमा छ 4/12। ल हेरौँ। अब basket contain 3 red ball. Number of red balls कतिवटा छ त? 3टा। नम्बर अफ ब्ल्याक बल्स कतिवटा त?
4/12।
कति आयो?
4/12।
4/12, 4 3 जा 12। ल हेरौँ, 4वटा ब्ल्याक बल छ हो, अनि व्हाइट कतिवटा छ त? 5वटा। त्यसो भए मैले आँखा चिम्लेर बल निकालेँ, त्यसो भए मैले ब्ल्याक बल चाहिँ नआउने प्रोभाबिलिटी कति छ भनेर मलाई क्वेसन सोध्यो हो। अब टोटल नम्बर अफ स्पेस कति हुन्छ?
ए।
Total number of sample space, number of sample space के के हुन्छ त? 3 + 4 + 5, 5 4 9, 9 10 11 12 हो, 12वटा भयो। त्यसो भए नम्बर अफ फेभरेबल इभेन्ट्स के हुन्छ त मेरो? फेभरेबल इभेन्ट्समा के हो त भन्दाखेरि not getting black ball, not getting black ball. Black ball कतिवटा छ त? 4वटा। 4वटा मध्ये मैले कति 12वटा मध्ये मैले के गर्नु पर्यो त? 4वटा घटाइदिएँ, not getting black बल हुन्छ। 12 माइनस 4 भनेको कति त? 8वटा भयो हो। त्यसो भए probability of not black ball के हुन्छ त मेरो?
ए होइन।
8/12, 4 2 जा 8, 4 3 जा 12, 2/3 आउने रहेछ त।
ए, नआउने पो आउने गरेको।
न आउने भयो भने के हुन्छ त मेरो यहाँ? 4/12 हो, 4 1 जा 4, 4 3 जा 12, 1/3 यो आउने भयो हो।
4/12।
हेर्नु तपाईँले यहाँबाट नि गर्नुहुन्छ हो, यहाँबाट नि गर्न सक्नुहुन्छ। हेर्नु है, तपाईँले यो आउने निकाल्नुभयो हो। अब मैले के भनेको छु त भन्दाखेरि प्रोभाबिलिटीको भ्यालु के हुन्छ त? 1 हुन्छ। तपाईँले 1ले यसलाई घटाइदिने हो भने त्यति नै आउँछ। एलसिएम मैले 3 लिएँ, 3 माइनस 1 गरेँ, 3 माइनस 1 भनेको 2/3, त्यही नै एन्सर आउँछ। नट सोध्यो भने तपाईँले सुरुमा आउने निकाल्नुभयो, नआउने तपाईँले निकाल्नु छ भने तपाईँले यो 1ले घटाइदियो भने पनि तपाईँको एन्सर त्यति नै आउँछ। ठिक छ? ठिक छ। ल एउटा क्वेसन गरौँ, त्यसपछि आजको लागि पुग्छ। A card is drawn randomly from a pack of cards. Find the probability of getting ल, a card is drawn randomly from a pack of cards हो। त्यसो भए टोटल नम्बर अफ इभेन्ट्स के भयो त मेरो? 52वटा भयो। Find the probability of getting ace of spades हो। अब मैले के भनेको थिएँ त? स्पेड्स कतिवटा हुन्छ भनेको थिएँ त? कतिवटा हुन्छ भनेको थिएँ त? स्पेड्स 13वटा हुन्छ भनेको थिएँ हो। अब यो स्पेड्समा एक्का एस कतिवटा हुन्छ त? एउटा मात्र हुने हो। हो, 13वटा स्पेस अफ कार्ड्स मध्ये एका कतिवटा हुन्छ त मेरो? एउटा मात्र हुने हो। त्यसो भए number of ace of spades कति हुन्छ त मेरो? एउटा मात्र हुन्छ। यो मेरो के भयो त? नम्बर अफ फेभरेबल इभेन्ट्स भयो हो। त्यसो भए probability of getting ace of spades कति हुन्छ त? 1/52। ल, यति नै हो। हो, अब प्रोभाबिलिटीको तपाईँको यस्तै यस्तै क्वेसन आउँछ हो। म ग्रुपमा अझै तपाईँले यस्तै खाले क्वेसनहरू पठाइदिन्छु, तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो, त्यसपछि मलाई पठाउनु पर्ने हुन्छ। नआएको कुराहरू हामी डिस्कस गर्छौँ नै। ठिक छ, आजकोमा समस्या छ त कसैलाई?